किन बस्नु थाहा छ?
देशले कुनै कुनै अपराध घोषणा गर्यो होला, त्यो
Thank you. Nelson Mandela 27 वर्ष जेल बस्नुभयो। के को लागि भन्दाखेरि मेरो देशबाट अङ्ग्रेजहरूलाई मुक्त गर्नको लागि, हटाउनको लागि। जसरी महात्मा गान्धीले इन्डियामा चाहिँ आन्दोलन गरे जस्तै नेल्सन मण्डेलाले 27 वर्ष आन्दोलन गर्नुभयो, 27 वर्ष जेल बस्नुभयो र त्यसपछि आउँदाखेरि अफ्रिकाको पहिलो राष्ट्रपति बन्नुभयो। आजको दिनमा कोही मान्छे 27 वर्ष जेल बस्यो भने नर्भस डाउन हुन्छ, सिद्धिन्छ। तर उहाँको चाहिँ फोकस, मैले मेरो देशलाई जसरी पनि अङ्ग्रेजबाट मुक्त गर्नु छ। He was committed, he was focus. र उहाँको माइन्डले पनि त्यो कुरा सेट गरेको थियो कि जसरी हुन्छ म मेरो देशलाई, जसरी पृथ्वीनारायण शाहले म नेपाललाई एकीकरण गर्छु, नेपाललाई सब बनाउँछु र युद्ध सुरु गरे होइन, 18 वर्ष 20 वर्षमा एउटा गोर्खाको ठाउँबाट उसले यत्रो नेपाल बनाइदियो, मातृ नेपाल, ग्रेटर नेपाल। सी, भिजन र थट भएको मान्छेले एकदम प्रगति गर्छ। त्यहाँ हेर्नुहोस् त, अर्को झकुमारी, नेपाली साहित्य लेख्ने, डिफ्रेन्टली एबल पिपल, यति उहाँको प्रेरणा हुन्छ म पढ्यो भने। सामान्य मान्छे हो भने के सोच्थ्यो, भगवान्ले मलाई कस्तो बनाएर पठाइदियो, भगवान्ले मलाई कति चाहिँ मैले के पाप गरेको थिएँ भनेर मान्छे सोध्छन् एउटा कमजोर मनस्थितिले। तर उहाँले के सोच्नुभयो, ममा पक्कै पनि के विलक्षण सक्ने क्षमता छ, म हातले देख्न सक्दिनँ, तर उहाँले खुट्टाले साहित्य लेख्नुहुन्छ, खुट्टाले लुगा फेर्नुहुन्छ, खुट्टाले नै खाना पकाउनुहुन्छ, खुट्टाले कपाल कोर्नुहुन्छ र पुरस्कार पनि उहाँले पाउनुभयो त्यही साहित्यबाट, मदन पुरस्कारबाट। सी, के कारणले? किनभने उहाँको माइन्ड डेडिकेसन र फोकस भएर उहाँहरू सफल हुनुभयो। असम्भव के पनि छैन। त्यो पनि हेर्नुहोस्, दशरथ माझी इन्डियाको बिहारको मान्छे हो।
Mountain man.
एउटा मुभी पनि छ माउन्टेन म्यान भनेर। श्रीमतीलाई दुर्घटनाको कारणले हस्पिटल लाँदाखेरि बिचमा पहाड थियो। अब श्रीमतीलाई हस्पिटल पुर्याउन त्यो पुरै पहाड घुमेर जानु पर्थ्यो। ढिलो पुग्यो र श्रीमतीको ज्यान गयो त्यो बेला। त्यसपछि उसले प्रण गर्यो, यो पहाडको कारणले मेरो श्रीमती मैले गुमाएँ, अब मेरो गाउँका कसैले पनि यसरी ज्यान गुमाउनु नपरोस्, म यो पहाड नै फोडिदिन्छु भनेर सङ्कल्प लिएर उहाँले बिहारमा छिना र हतौडा लिएर एक्लैले पहाड फोड्ने काम सुरु गरे। तपाईँ हामी सोच्यो भने के हुन्छ, बौला पागलहरू कुरा गर्छौँ, तर त्यो बेला उहाँले सुरुवात जुन गर्नुभयो डेडिकेसन, आज उहाँले त्यो पहाड फोड्दाखेरि 27 वर्षभन्दा अगाडि, 32 वर्ष लाग्यो, 22-23 वर्ष लगाएर उहाँले पहाड फोड्नुभयो। पछि अरूले पनि आएर साथ दिनुभयो। They are the really inspiring person, जसको चाहिँ थट प्रोसेस र माइन्ड सेट यति स्ट्रङ थियो र हामीलाई पनि यो पेसामा त्यस्तै स्ट्रङ माइन्ड सेट बनाउनु पर्छ। किन हामी जान्छौँ जब मार्केटमा कस्टमरको कुरा।